नेपालमा जेनजीको आन्दोलनपछि धेरैजना व्यक्तिहरूले दल खोल्छौँ भनेर घोषणा गरेका थिए। धेरैजना व्यक्तिहरूले आफ्नो दल दर्ता गराइसकेका छन् भने अन्य व्यक्तिहरू पनि दल दर्ता गर्ने क्रममा रहेका छन्। मङ्सिर 1 गतेदेखि 10 गतेसम्म दलहरू दर्ता गर्ने समय दिएको थियो। यो अवधिमा पनि धेरैवटा नयाँ दलहरू दर्ता भइसकेका छन्। हर्क साम्पाङ, खगेन्द्र सुनुवारदेखि लिएर विभिन्न चर्चित व्यक्तिहरूले आफ्नो दल दर्ता गराइसकेका छन् भने यति बेला धेरै नयाँ दलहरू दर्ता हुने क्रममा रहेका छन्। 68वटा दलहरू दर्ता भइसकेका छन् भने जसमध्ये 16वटा नयाँ दल रहेका छन्। यति बेला नेपालमा जेनजी र सरकार, सरकार र दलबीच द्वन्द्व चलिरहेको छ भने आगामी फागुन 21 गते चुनाव गर्ने भनेर घोषणा भइसकेको छ। आगामी फागुन 21लाई मध्यनजर गरेर धेरैजना व्यक्तिहरूले नयाँ दलहरू खोलिरहेका छन्। हुन पनि हो, पुराना दल र पुराना नेताहरूबाट सबै जनताहरू आजित भइसकेका छन्। नयाँ दल र नयाँ अनुहारको पर्खाइमा कुरिरहेका नेपाली जनताहरूलाई परिवर्तनको खाँचो परिरहेको छ। परिवर्तनको पर्खाइमा कुरिरहेका नेपाली जनताहरू नयाँ अनुहार र नयाँ दलको पर्खाइमा कुरिरहेका छन्। यति बेला नेपाली जनताहरूको लागि नयाँ दल पनि एउटा विकल्पको रूपमा हुन सक्छ। यति बेला धरानका मेयर हर्क साम्पाङले पनि आधिकारिक रूपमै आफ्नो पार्टी खोलेपछि सबैजना जनताहरूले साथ र सपोर्ट गरिरहेका छन् भने खगेन्द्र सुनुवारले पनि आफ्नो पार्टी दर्ता गराइसकेका छन्। धेरैजना चर्चित व्यक्तिहरूले आफ्नो पार्टी दर्ता गराइसकेका छन् भने यति बेला नेपालमा कुर्सीको लडाईँको लागि लडाईँ पनि सुरु भइसकेको छ। एकातिर दलहरूले लडाईँ सुरु गरिसकेका छन् भने एकातिर राजावादीको लडाईँ सुरु भएको छ। अर्कातिर जेनजीहरूको माग पुरा हुन सकिरहेको छैन भने यति बेला धमाधम नयाँ पार्टी खोल्ने लहरो पनि चलिरहेको छ। पक्कै पनि परिवर्तन चाहने नेपालमा यति बेला परिवर्तन भन्दा पनि कुर्सीको लडाईँ लडिरहेका छन्। पुराना दलहरू संसद पुनर्स्थापनाको मागदेखि लिएर विभिन्न माग अगाडि सारेर प्रदर्शन गरिरहेका छन्। राजावादीहरूको छुट्टै आन्दोलन भएको छ भने यति बेला जेनजी युवाहरू पनि आफूहरूको माग पुरा नभएपछि आन्दोलनमा होमिरहेका छन्। जेनजी युवाहरूले पनि अझ ठुलो आन्दोलन गर्छौँ भनिरहेका छन् भने जेनजीका युवाहरूले पनि दल खोल्छौँ भनेर घोषणा समेत गरिरहेका छन्। यति बेला नेपालमा दल खोल्नेको लर्को चलिरहेको छ भने सत्ता र कुर्सीको लडाईँ सुरु भइरहेको छ। सुशीला कार्कीले पनि यति बेला जेनजीहरूको माग पुरा गर्न सकिरहेकी छैनन्। आगामी फागुन 21 गते चुनाव हुने भइसकेको छ। फागुन 21 गतेको चुनाव कसरी सफल पार्ने त यति बेला सरकारलाई धेरै ठुला चुनौतीहरू आइपरिरहेको छ। पुराना दलहरूले पनि रणनीति रचिरहेका छन्। फागुन 21 को चुनावलाई असफल पार्नको लागि लागि परिरहेका छन्, किनभने आगामी चुनावमा पुराना दलहरूले जित्ने सम्भावना एकदमै न्यून छ। त्यसकारण पनि फागुन 21 गतेलाई विफल पार्नुपर्ने पुराना दलहरूको उद्देश्य रहेको छ।